परिचय भन्दाखेरि म चाहिँ मेरो नाम चाहिँ राजेश कुमार अर्याल हो। मेरो घर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 रक्षाचौर दाङमा पर्छ र म 2076 सालबाट प्रावि तृतीय श्रेणीमा कार्यरत छु, शिक्षक पदमा कार्यरत छु। र यो सगरमाथा आरोहण गर्ने क्रममा मलाई चाहिँ कसरी पनि यो आँट आयो भन्नुहुन्छ भने मैले एकपटक यो गुगल सर्च गर्दै गर्दा अनि एरिक बाइन मेयर अमेरिकाबाट आएर उहाँ सगरमाथा आरोहण गर्नुभयो। त्यसपछि बङ्गलादेशको पनि एकजना चढ्नुभयो अनि भारतको पनि एकजना चढ्नुभयो। अनि हाम्रो गाउँघरमा बुढापुर्खाहरूले भन्ने गरेको एउटा उखान छ, नजिकको तीर्थ हेला भने जस्तै हामी नेपालीहरूमा पनि त्यो आँट हुनुपर्छ र म चाहिँ त्यो काम गर्छु भन्ने मलाई लाग्यो। र यसको मुख्य यो आँट आउनुको कारण पनि के हो भने सानो मेरो परिचय भन्दा मेरो 1.5 वर्षको उमेरमा म मम्मी बाबा दुवै गुमाएको मान्छे हुँ। अप्ठ्यारो नमानिकन तपाईँहरूसँग भन्नुपर्दा सानो उमेरमा 9-10 वर्षको उमेरसम्म एउटा सडक बालबालिकाको अवस्थाबाट म गुज्रिएर यहाँसम्म आएको हो र हरेक चुनौतीहरूको सामना गर्दै मैले आएँ यहाँसम्म। र चुनौतीहरूसँग सामना गर्दा गर्दै मलाई यो पनि चाहिँ आँट आयो कि त्यत्रो चुनौतीको सामना गर्दै त म यहाँसम्म आएँ, मैले यसरी पढ्ने लेख्ने सबै कुरा गर्न सकेँ र नेपाल सरकारको एउटा स्थायी शिक्षकको रूपमा पनि कार्यरत हुन सकेँ म। भनेपछि यो चाहिँ मैले किन गर्न नसक्ने त, म जस्तै अरू पहिला 3 जना दृष्टिविहीनहरूले गरिसक्नु भएको छ भने मैले चाहिँ किन नगर्ने। अर्को कुरा एकजना इन्डियाको चाहिँ अरुणिमा सिन्हा भन्ने जो खेलाडी हुनुहुन्थ्यो, फुटबल सायद भलिबल खेलाडी, अनि उहाँलाई चाहिँ हिँड्दै गरेको ट्रेनबाट मान्छेहरूले फालिदियो, त्यहाँको गुन्डाहरू लागेर फालिदियो। फालिसकेपछि अर्को ट्रेनमा टक्राएर उहाँको दुवै खुट्टाहरू चाहिँ ड्यामेज भयो। दुवै खुट्टा ड्यामेज भइसके पछाडि उहाँ पनि चाहिँ दुवै खुट्टा नभएको मान्छे उहाँ सगरमाथा चढ्न सक्नुभयो। मैले त एउटा मात्रै म दुवै आँखा मात्रै नदेख्ने हो। र हिमाल चढ्ने प्राय आरोहीहरू चढ्दा भन्दा पनि झर्दाखेरि उहाँहरू 24 घन्टाका लागि प्राय आरोहीहरू स्नो ब्लाइन्ड हुनुहुन्छ उहाँ गइसके पछाडि, त्यो हिउँको त्यो चौकिलोपनको कारणले गर्दाखेरि। अनि उहाँहरूले पनि जस्तो पिके सरको पनि एउटा अनुभव रह्यो, म 24 घन्टाको लागि स्नो ब्लाइन्ड भएको थिएँ सर, तपाईँ जतिको मान्छे आउनुभयो भन्नुभयो, अनि उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। अनि मलाई झन् आँट आयो क्या यो चाहिँ, किनभने उहाँले गर्नुभयो मैले किन गर्न नसक्ने, म हात खुट्टा मेरो पुरै शारीरिक रूपमा अहिलेसम्म टाउको दुख्यो भनेर मैले एउटा सिटामलसम्म खानु परेको छैन भने त्यहाँ जानुको लागि म पुरै फिट छु शारीरिक रूपमा, मानसिक रूपमा। र त्यो आँट चाहिँ मैले किन नगर्ने भन्ने हिसाबले मैले यो आँटेको हो। र यसमा चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सम्पूर्ण हामी उदार मनका छौँ। हामीले थुप्रै मानिसहरूको उद्देश्यहरू पुरा गरेका छौँ, किनभने पब्लिकली जब त्यो उद्देश्यहरू पब्लिकमा आउँछ त्यो उद्देश्यहरू चाहिँ हामी सम्पूर्ण नेपालीहरूले आफ्नो साझा उद्देश्य बनाउँछौँ। त्यसलाई प्रशान्त तामाङको कुरा गरौँ, अस्ति एकजना चाहिँ हाम्रो पाइलट बन्नका लागि एकजना व्यक्तिले आह्वान गर्नुभएको थियो सम्पूर्ण नेपाली दाजुभाइहरूसँग, होइन? त्यो कारणले गर्दाखेरि पनि म पनि यो आँट चाहिँ म गर्छु। तर तपाईँहरूको साथ सहयोग र समर्थन रह्यो भने चाहिँ पक्कै पनि 2026मा म एउटा सफल सगरमाथा आरोही बन्नेछु र त्यो चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। जस्तो अघि पिके सरले भन्नुभयो, अब शारीरिक रूपले कुनै त्यहाँ अप्ठ्यारोहरू आउन सक्छ, त्यो त्यहाँको वातावरणमा घुलमिल हुनलाई अलिकति अप्ठ्यारो हुनसक्छ। र मलाई जहाँसम्म लाग्छ त्यहाँ चढ्ने भनेको व्यक्तिभन्दा पनि व्यक्तिभित्र रहेको आँट त्यहाँ चढ्ने हो। एउटा व्यक्ति त केवल त्यो आँटले त्यो व्यक्तिलाई लग्ने हो। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो आँट गर्न सक्छु र म त्यहाँ जान सक्छु भन्ने दृढ विश्वास तपाईँहरूलाई पनि दिलाउन चाहन्छु। र म स्वयं आफू पनि दृढ विश्वासी छु, म त्यहाँ जान्छु र त्यहाँ गएर चाहिँ सफल आरोही भएर फर्किन्छु भन्ने चाहिँ मेरो भित्र आत्मादेखि त्यो चाहिँ मलाई लाग्छ। त्यसकारण तपाईँहरूको साथ सहयोग र समर्थनको पूर्ण अपेक्षा राख्दै बाँकी कुरा तपाईँहरूको के प्रश्नहरू आयो भनेदेखि त्यसमा चाहिँ छलफल गर्दै गरौँला। अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
राजेन्द्र सर, तपाईँ जस्तो सगरमाथा चढ्ने अब यो तयारीमा हुनुहुन्छ नि, सगरमाथा चढ्न चाहिँ अब समिटरसहित चढ्नु भयो होइन, अनि उहाँले तपाईँलाई त्यहाँ माथि पुर्याउनु भयो, झर्दा त गाह्रो होला नि त्यो खुट्किलामा त्यहाँ अरण्य ठाउँ नहुँदा हिउँ पर्ला होइन, कसरी झर्नुहुन्छ त माथिबाट तल झर्दा?
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
के छ?
सगरमाथा चढ्नु खोज्नु नै आफूमा एउटा चुनौती हो सर होइन। र ती चुनौतीहरूको सामना चाहिँ म गर्छु मलाई जहाँसम्म लाग्छ। र मैले त्यसका लागि यो पासाङ लामो फाउन्डेसनमा गएर वाल क्लाइम्बिङहरू पनि गरेको छु।
ए
पोहोर पनि यो कार्यक्रम थियो सर हाम्रो।
हजुर
अनि यो कार्यक्रम चाहिँ समय अभावको कारणले गर्दाखेरि मैले ट्रेनिङ पनि 2 महिना बेतलबी बिदा ल्याएर आएँ र त्यो ट्रेनिङ चाहिँ गरेँ सर मैले। त गरिसके पछाडि हामीलाई समय पुगेन सर, समय पनि पुगेन, प्लस आर्थिकले पनि हामीलाई साथ दिएन। अनि एउटा कुरा तपाईँहरू समक्ष खुलाउनै के पर्छ भने एकजना नर्मल व्यक्ति गयो भने उसलाई 30 देखि 35 लाखसम्म ऊ जान सक्छ, त्यति खर्च लाग्छ भने मलाई लगभग झन्डै झन्डै 1 करोड पैसा लाग्छ।
हजुर हजुर, किन त्यति बढी?
किनभने त्यहाँ समय एउटा नर्मल व्यक्तिलाई लाग्ने समय र मलाई लाग्ने समय डिफ्रेन्ट हुन्छ, अलि बढी लाग्न सक्छ मलाई। त्यसमाथि त्यहाँ अक्सिजनका कुराहरू भयो, त्यसपछि शेर्पा गाइड चाहिँ एउटा नर्मल व्यक्तिलाई एउटा भए पुग्छ भने मलाई चाहिँ दुईवटा अझ बढी तिनवटासम्म भयो भने सजिलो हुन्छ भन्ने हिसाबले पनि त्यो अलिकति चाहिँ बढी लाग्ने भयो। र एकजना शेर्पालाई त्यहाँ जानको निम्ति 10 देखि 14 लाख रुपियाँ खर्च आउँछ भनिसके पछाडि हामी 4-5 जनाको टिम जाँदा त 10 बजे 50 अथवा 4 जना गयौँ भने 10 चौको 40 लाख त त्यसै लागिहाल्यो सर।
भनेपछि यो तपाईँको सङ्गठनले बेहोर्ने यो खर्च?
यो के कुरा चाहिँ म स्वयं आफै पनि व्यक्तिगत रूपमा पनि मैले मेरो शक्तिले भ्याएसम्म म आफू पनि गर्छु र यो पब्लिकली पनि म आह्वान गर्छु यो चाहिँ कुरा चाहिँ, किनभने मेरो उद्देश्य हो, मैले यो आँट गरेको छु भने यसमा पक्कै पनि यो मेरो मात्रै उद्देश्य नभएर एउटा राष्ट्रकै गौरवको कुरा पनि हो। यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले र तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा हो सर।
अब तपाईँलाई त हामीले भनिसक्यौँ, तपाईँ सगरमाथा चढेर फर्केको दिन एयरपोर्टमा सयौँ पत्रकार जान्छ त्यस्तै होइन।
हजुर हजुर
अब अर्को कुरो तपाईँलाई अर्को प्रश्न छ, तपाईँ सगरमाथा जानुहुन्छ नि, सगरमाथा चढ्दा चाहिँ राज्यले विभिन्न शीर्षकमा आरक्षणका कुराहरू सुविधाहरू दिएको छ, तपाईँ आफै दृष्टिविहीन हुनुहुन्छ, तपाईँलाई त सहयोग आउला नि, केही छुट होला, त्यो अपेक्षा राख्ने कि नराख्ने?
हजुर सर, हजुर। त्यो अपेक्षा त अभियसली मैले त राख्छु नै सर त्यो, किनभने जस्तो रोयल्टीका कुराहरू हुन्छन् अनि त्यो कुरामा चाहिँ मलाई नेपाल सरकारबाट चाहिँ निःशुल्क हुन्छ भन्ने चाहिँ मेरो अपेक्षा हो सर।
हजुर
त्यो चाहिँ त्यसमा तपाईँहरूले पनि सबैले साथ दिनुपर्छ सर त्यो कुरामा।
सर विवाहित कि अविवाहित?
म विवाहित हो सर।
विवाहित हुनुहुन्छ।
हजुर
यहाँले पहिला आफ्नो ब्याकग्राउन्ड पनि खोल्नुभयो, 1.5 वर्षमै दुई भाइ आमा बुवा गुमाएको व्यक्ति पनि भन्नुभयो, अनि त्यसपछि 8-9 वर्षमा सडक बालबालिकाको रूपमा रहे पनि भन्नुभयो।
हजुर हजुर सर,
अब यहाँ विवाहित हुँदै गर्दा यहाँको परिवार अनि त्यसपछि छोराछोरी पनि को कुरा हुन्छ होइन।
हजुर सर,
अनि यो त आफै यति गम्भीर कुरा छ, तपाईँलाई यति अनुभूति छ कि बाआमा बिना आफ्नो जीवन के हुँदैछ भन्ने पनि छ।
हजुर सर,
तपाईँ यति खतरनाक चुनौती मोल्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब यो यस्तो खतरनाक किन मोल्नु परेको छ, यो किन यति बाध्यकारी किन बन्नुभयो तपाईँ?
नै बाध्यता होइन सर, यो रहर हो। र यस्तो हो सर, जहाँसम्म म एउटा दृष्टिविहीन थिएँ, 1.5 वर्षको उमेरमा बाट म चाहिँ अर्काको संरक्षणमा बसेँ र एउटा दृष्टिविहीन भएर मैले यहाँसम्म आउन सकेँ भने मेरो बच्चामा त्यो कुनै प्रब्लम छैन सर। यदि मलाई कारणवश त्यहाँ केही भइहालेछ भने पनि मेरो बच्चाहरू सजिलै जीवन जिउन सक्छन्। म एउटा दृष्टिविहीनले गर्न सकेँ भने मेरो बच्चाहरूले गर्न सक्दैनन् भन्ने मलाई लाग्दैन। अर्को कुरो, यदि त्यहीँ गएरै चाहिँ केही हुने भन्ने, मर्ने भन्ने नै भाग्यमा लेखेको रहेछ भने त्यहाँ गएर मर्न सबै सबैको भाग्यमा कहाँ लेखेको हुन्छ र सर? त्यो पनि एउटा सौभाग्यको कुरा हो।
भने त्यो जानी जानी त्यो चुनौती मोल्न चाहनुहुन्छ, देशको लागि हो कि परिवारको लागि, आफ्नो लागि?
एकदम सर, 100% देशको लागि प्रथम, त्यसको पछि आफ्नो लागि पनि हो सर।
प्रथम देशलाई।
किनभने वर्ल्डकै एउटा चौथो आरोहीको रूपमा आफ्नो नाम दर्ज गर्दै गर्दा त्यो खुसी त सायद मैले भन्दै गर्दा पनि सर स्वयंले पनि महसुस गर्न सक्नुहुन्छ सर।
भने अब तपाईँले सफल आरोहण गरेर फर्किनु भयो भने नेपालको पहिलो दृष्टिविहीन सफल आरोही तपाईँ बन्नुहुन्छ।
हजुर सर, भन्छु सर। हजुर,
समग्र दान अनि राष्ट्रकै एउटा गौरवमा नाम लेखाउन चाहनुहुन्छ।
अभियसली सर।
तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँको प्रेरणा यो कहाँबाट?
हजुर सर।
कसरी आयो? तपाईँ एउटा शिक्षकको अथवा प्रधानाध्यापक बन्छु भन्ने हुनुपर्ने हो खासमा।
हजुर
तपाईँ त सगरमाथा चढ्छु भन्नुभयो, जुन विश्वकै सबभन्दा अग्लो हिमाल, त्यहाँ धेरै जस्तो मान्छेहरू कम मात्रामा मान्छेहरू चढ्छ।
हजुर हजुर।
त्यो साहस तपाईँलाई कहिलेदेखि आउनु थाल्यो?
यस्तो सर, यो साहस मैले अघि नै पनि भने, मैले यहाँसम्म आउनुको लागि यति सङ्घर्ष गर्नु पर्यो नि सर, त्यो भन्दै गर्दा लामो पनि हुन्छ, तर धेरै सङ्घर्ष गरेँ सर। यतिसम्म कि कहिले त 4-5 दिनसम्म पनि भोकै बस्नु पनि पर्थ्यो। त्यस्तो सङ्घर्ष गरेर म यहाँसम्म आएँ भने त्यो पनि एउटा सङ्घर्ष हो। र सङ्घर्षै सङ्घर्षको बिचमा हजुरले जस्तो प्रधानाध्यापक बन्ने, प्रधानाध्यापक बन्नलाई सबैले उद्देश्य राख्न सक्छ सर, सजिलो छ नि त्यो कुरा त, सजिलो आँट्नलाई त जो पनि सक्छ। तर विश्वमा त्यस्ता व्यक्तिहरूले मात्रै कीर्तिमान गरेका छन् जसले चुनौतीको सामना गरेका छन्, र म यो चुनौतीको सामना चाहिँ गर्न चाहन्छु सर। यो मेरो अन्तर्हृदयदेखिकै आँट हो र म यसमा सफल पनि हुन्छु सर। मैले अघि नै पनि भनेँ सरलाई।
अब तपाईँ कति वर्षको हुनुहुन्छ अहिले?
मेरो खास जन्म चाहिँ 2042 को हो सर। नागरिकतामा चाहिँ अलिकति फरक छ सर।
यो तपाईँको लक्ष्यमा तपाईँ आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ, हो छोडिदिनुहोस् भन्ने पनि परिवार अथवा छरछिमेक साथीभाइहरू त होला नि, कसैले रोक्न खोज्नु भयो कि नै?
हजुर नै सर, मैले मेरो परिवारसँग सिरियसली बसेर यस विषयमा सल्लाह गरेँ। गरिसके पछाडि वास्तविक जीवनसाथी म त्यसलाई भन्छु सर, मेरो परिभाषा वास्तविक जीवनसाथी जो त्यो हो जो कि श्रीमानको हरेक कुरामा आँटिलो भएर साथ दियोस् र उनको आँट नै, उनको सल्लाह, उनको सुझाव नै मेरो एउटा आँट हो सर। किनभने उनले मलाई त्यो विषयको लागि पहिला त के अलिकति नबुझिन्जेलसम्म त उनले रोक्न खोजिन्, तर जब मैले धेरै डकुमेन्ट्रीहरू उनलाई देखाएँ यस्तो यस्तो छ, अनि पिके शेर्पा जो हाम्रो सर हुनुहुन्छ मलाई चढाउने मुख्य व्यक्ति, उहाँसँग ल्याएर भेटाएँ मैले। अनि उहाँसँग ल्याएर भेटाउँदाखेरि कन्भिन्स गर्न सुरुमा अलिकति गाह्रै भएको थियो, तर अहिले चाहिँ पुरै कन्भिन्स छन् सर त्यसमा चाहिँ।
भने अब सबै छरछिमेकी आफन्त सबैजना सकारात्मक हुनुहुन्छ।
छरछिमेकी आफन्त त मेरो म भएँ, मेरो श्रीमती, मेरो दुईवटा नानीहरू भयो, त्यसपछि मेरो श्रीमतीतिरको आफन्त भयो, मेरो आफ्नो त कोही छैन सर। तर त्यही हो, म जोस मप्रति सकारात्मक दृष्टिकोण राख्ने सबैले मप्रति त्यो मेरो उत्साह बढाउने नै काम गरेका छन् सर। त्यो चाहिँ
सर, अब मैले तपाईँलाई दुईवटा प्रश्न थप राखेँ।
हजुर सर,
एउटा चाहिँ तपाईँले अहिले शिक्षण गरिरहेको स्कुल चाहिँ कहाँ हो, कता पढाउँदै हुनुहुन्छ? अर्को चाहिँ अब तपाईँ दृष्टिविहीन हुनुहुन्छ, हजुरको परिवार पनि कस्तो साधारण हो कि?
हजुर नर्मल नै हो सर मेरो परिवार चाहिँ। अनि एउटा शिक्षकको नाताले पनि विद्यार्थीलाई शिक्षा दिने क्रममा म हिमाल चढेर आइसके पछाडि त्यो मेरो सफलता पनि त्यो विद्यार्थीको लागि एउटा शिक्षा हो सर।
ए
किनभने त्यो विद्यार्थीले पनि हाम्रो एकजना दृष्टिविहीन सर, म जस्ता अन्य दृष्टिविहीन साथीहरू जो हुनुहुन्छ उहाँहरूको लागि पनि सम्पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको पनि एउटा सशक्तिकरणको लागि पनि यो चाहिँ अभियान मेरो सहयोगी सिद्ध हुन्छ भन्ने मलाई लाग्छ सर। यो कुरामा चाहिँ
अहिले कहाँ शिक्षण गर्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले शारदा नगरपालिका 1 शीतलपाटी सल्यानमा रहेको शिवजन माध्यमिक विद्यालयमा कार्यरत छु सर।
ए त्यहाँ चाहिँ तपाईँको विद्यालय अन्य प्रशासनिक क्षेत्रमा हो कि बच्चा बच्चीको कक्षा कार्यमा हो?
नै म पढाउँछु सर, प्राइभेट टिचर हो म चाहिँ। अनि त्यहाँ दृष्टिविहीन छात्रावास पनि छ सर। हामी कहाँ चाहिँ अहिले 14-15 जना जति बालबालिकाहरू छन्। ती बालबालिका त्यो छात्रावासको इन्चार्जको रूपमा पनि म अहिले कार्यरत छु सर। त्यहाँ मैले नै त्यो छात्रावास चाहिँ हेर्दै देख गरिराखेको छु सर।
अरू केही छ प्रश्न? त अन्त्यमा अब आम दर्शकहरूलाई संसारभरि भएको व्यक्तिहरूले अहिले त चस्मा लाएर पनि जसले पनि अन्तर्वार्ता दिन्छ होइन, अथवा त्यो फेक डकुमेन्ट्री हो कि भनेर कसैले नपत्याउन सक्छन्।
हजुर
तपाईँ जस्तो एउटा असल नागरिक होइन, एकपल्ट चस्मा खोलिदिनु मिल्छ, अप्ठ्यारो हुँदैन भने
नै त्यो अप्ठ्यारो त मलाई अलिकति के छैन सर, त्यो नभएको कुरा होइन, होइन त्यो भएको कुरा हो सर।
होइन, सगरमाथा चढ्दै हुनुहुन्छ नि त। ए हस्, धन्यवाद यहाँलाई।
Thank you sir.
हुन्छ, धन्यवाद सरलाई।
ल, तपाईँको यात्रा सफल रहोस्।
अब यसपछि हाम्रो शुभकामना मन्तव्य दिन।
सबै।